आज म एउटा जानकारी दिन गइरहेको छु। घरमा कोठामा फिक्स गरिएको कार्पेट, जुन कार्पेटलाई निकालेर बाहिर लगेर धुन मिल्दैन, धेरै ठुलो मिटर स्क्वायरमा फैलिएको कार्पेट, यत्रो ठुलो कोठामा फैलिएको कार्पेट, यो हुन त यो एक एक मिटर स्क्वायरको टुक्रा टुक्रा पारेर जोडिएको हुन्छ, त्यो पनि खोल्न मिल्दैन, पेस्ट गरिएको हुन्छ। त्यसलाई कसरी सफा गर्ने भन्ने विषयमा एउटा सानो जानकारीको लागि एउटा सानो भिडियो खिच्दैछु। कार्पेट सफा गर्ने यो किसिमको एउटा मेसिन हुन्छ। यो मेसिनलाई यो बिजुलीबाट चल्ने एक किसिमको ब्रस जोडिएको मेसिन हो। यो ब्रस यसमा तलबाट यसरी ब्रस जोडिएको हुन्छ। यो ब्रस यो किसिमले ब्रस जोडिएको हुन्छ। यो ब्रसलाई हेर्नु होला, यो किसिमको ब्रस हुन्छ। यो मेसिन घुम्छ, घुमाउनुहोस् एकचोटि, यसरी घुम्छ, बन्द गर्नुहोस्, घुम्छ। उहाँ हुनुहुन्छ यमबहादुर गुरुङ, उहाँको घर चाहिँ स्याङ्जा हो। कार्पेट धुने विषयमा पुरानो घर स्याङ्जा, अहिले चाहिँ बुटवल नवलपरासी होइन। कार्पेट धुने विषयमा उहाँ स्पेसलिस्ट हो, गजब राम्रो कार्पेट धुनुहुन्छ। यसरी मेसिनको ब्रस घुम्ने किसिमको ब्रस हुन्छ। त्यसमा चाहिँ यहाँ एउटा पानीको ट्याङ्की जोडिएको हुन्छ, माथिबाट पानीको ट्याङ्की जोडिएको हुन्छ। यसमा पानी र कार्पेट धुनलाई स्पेसल किसिमको स्याम्पूको प्रयोग गरिन्छ। त्यो स्याम्पू र स्याम्पूमा पानीमा स्याम्पू मिसाएर यहाँ हालेपछि यहाँबाट स्याम्पू पम्प गर्ने एउटा म्यानुअल वे दिएको हुन्छ। यसरी ट्याङ्कीभित्र रहेको पानीलाई, यो पानीलाई यो पाइप थ्रु ब्रसमा पुर्याइन्छ। चलाउनुहोस् एकचोटि, पानी छोडेर चलाउनुहोस्। यसरी कार्पेटमाथि मेसिन मुभ भइसकेपछि यसले कार्पेट धुँदै धुँदै जान्छ। यसरी कार्पेट धुँदै धुँदै जान्छ र यहाँ रहेको साबुनलाई अर्को ठुलो मेसिनले, अर्को ठुलो भ्याक्युम मेसिनले चलाउनुहोस्। यता भ्याक्युम मेसिनले, यो भ्याक्युम मेसिनको आवाज हो, अलिक ठुलो साउन्ड सहित चल्छ। यसरी थिचिन्छ। यसले त्यहाँ कार्पेटमा रहेको पानीलाई तत्कालै थिचेर लगेर त्यो ट्याङ्कीमा जम्मा गर्छ मेसिनभित्र। फोहोर मैला लगायत सबै कुराहरू यसले त्यो साबुनको पानीसँगै थिचेर लैजान्छ। यसरी फोहोर भएको कार्पेट तुरुन्त तुरुन्तै सफा गरेर रुमबाट नउठाइकन सफा गरेर ड्राई गर्न सकिन्छ। बन्द गर्नुहोस् त।